राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले आफूहरूको प्रदर्शनमा मोबाइल डेटा नचलेको दावी गरेका छन्। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जेठ 15 गते रत्नपार्कमा भएको प्रदर्शनको बेला मोबाइल डेटा नचलेको विषयमा प्रश्न उठाएका हुन्। उनले फेसबुकमा लेख्दै रत्नपार्क क्षेत्रमा नेटवर्क समस्या देखिनु सुनियोजित हो वा प्राविधिक कारण हो भन्ने सम्बन्धमा सम्बन्धित निकायले स्पष्ट पार्नुपर्ने बताएका छन्। श्रेष्ठले लेखेका छन्, राज संस्थावादीहरूको जेठ 15 गते रत्नपार्क प्रदर्शनको क्रममा रत्नपार्क र आसपासका क्षेत्रमा मोबाइलका डेटाहरू चलेनन्, नेटवर्कमा समस्या देखिएको थियो। यो सुनियोजित हो कि प्राविधिक समस्या सम्बन्धित निकायले प्रश्न पारोस्। यसअघि सुरक्षा निकायले प्रदर्शन स्थल वरपर जामरको प्रयोग गरेर मोबाइल सम्पर्क अवरुद्ध गर्ने गरेका उदाहरण रहेका छन्। भिडभाड हुने क्षेत्र वा प्रदर्शन स्थलमा मोबाइल सम्पर्क कमजोर बनाउन प्रहरीले जामर भेहिकल समेत प्रयोग गर्दै आएको छ। जेठ 15 गते रत्नपार्कमा भएको प्रदर्शनको क्रममा मोबाइल नेटवर्क समस्या र डेटा अवरुद्ध गरिएको विषयमा भने गृह प्रशासन र नेपाल प्रहरीले कुनै आधिकारिक जानकारी दिएका छैनन्।